चाहिँ रोजगारी छैन, हामीसँग सम्भावना छैन भन्ने मान्छेहरू मूर्ख हुन्। त्यस कारणले म तपाईँहरू पनि मूर्ख नबन्नुहोस्। यस्तो हामीले यति थोरै जग्गा जमिनमा 2 क्विन्टल काँक्रो पहिलो लटमा यहाँ चाहिँ निकालिसकेका छौँ। कुराको खेती गर्छौँ, वास्तविक श्रम र पसिनाको खेती गर्दैनौँ। यहाँ चाहिँ 40-42 डिग्री सेल्सियस तापक्रममा पनि यस्तो खालको मकै तपाईँले देखिराख्नु भएको छ। श्रम गर्ने मान्छे कहिले पनि गरिब हुँदैन, हातमा चाहिँ पौरख भएको मान्छे कहिले भोको रहँदैन। नमस्ते, म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख कृषि अधिकृत। म यहाँहरूलाई आज विशेष दिन भएको हुनाले, मेरो प्रमोसनको पनि दिन भएको हुनाले म कृषि क्षेत्रको बारेमा, केही श्रमको बारेमा, केही चाहिँ रोजगारीको बारेमा, केही चाहिँ उत्पादनको बारेमा र केही चाहिँ आत्मविश्वासको बारेमा केही कुराहरू चाहिँ गर्न गइरहेको छु। र यहाँहरूलाई हिजो अस्ति जस्तो सदादिन जस्तो चाहिँ म बाली विशेष भन्दा पनि हामीले हाम्रो जीवनमा चाहिँ पौरख गर्नुपर्छ, श्रम चाहिँ पोख्नुपर्छ। श्रम गरेपछि श्रमको सम्मान हुन्छ र श्रमले उत्पादनसँग जोडिन्छ र उत्पादन भइसकेपछि अर्थतन्त्रसँग जोडिन्छ। त्यस कारणले चाहिँ श्रम गर्ने मान्छे कहिले पनि गरिब हुँदैन, हातमा चाहिँ पौरख भएको मान्छे कहिले भोको रहँदैन। मानिसको जीवन कर्म गर्नलाई हो। मानिसले यी हातहरू 10वटा औँलाहरू चाहिँ दिएको छ सृष्टिले। यी 10वटा औँलाहरू हामीले कर्म गर्नका लागि दिएको छ। मानिसले सत्कर्म गर्नुपर्छ, कसैलाई हामीले दुःख दिनु हुँदैन। हामी ईश्वरका सन्तान हौँ। त्यस कारणले चाहिँ हामीले यो धरतीमा पाइला टेकिसकेपछि हामी सकारात्मक कर्म गर्नुपर्छ, जुन कर्मले चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई प्रेरणा दिने खालको चाहिँ हामी कर्म गर्नुपर्छ। र म श्रममा विश्वास गर्छु। त्यसै कारणले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो म एउटा निजामती कर्मचारी है, म चाहिँ कृषि अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो पौरख साँझ बिहान र बिदाको दिनलाई पूर्ण रूपमा सदुपयोग गर्दै हामी म्याडम र म चाहिँ दुईजना छौँ र बच्चा छ हामीसँग। तर हामीले यो समयको पूर्ण सदुपयोग गर्छौँ र अफिसमा म 24 घन्टा के अरे 6-7 घन्टा चाहिँ म व्यस्त हुन्छु भने म बाँकी 24 घन्टामा करिब करिब म 17-18 घन्टा चाहिँ काम गर्छु र करिब 6-7 घन्टा चाहिँ म आराम गर्छु। ल हेर्नुहोस्, मेरो पौरख यहाँ चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छु। र यसरी हामीले अहिले यो ईशान कृषि पशुपन्छी फार्ममा वर्षमा 3 बाली लगाउनेतर्फ हामी सधैँ अगाडि बढेका छौँ। यो मेरो सकारात्मक कर्मको प्रतिफल स्वरूप अहिले चाहिँ देख्न सक्नुहुन्छ। यो प्रचण्ड गर्मीमा अहिले चाहिँ दिनको तापक्रम यहाँ चाहिँ 40-42 डिग्री सेल्सियस तापक्रममा पनि यस्तो खालको मकै तपाईँले देखिराख्नु भएको छ। यो एउटा सकारात्मक कर्म, निरन्तर कर्मको अभ्यास हो र खोज अनुसन्धान। नेपाल एउटा यस्तो देश हो जसमा हाम्रो भूगोल हावापानी विश्वमा नभएको छुट्टै प्रकारको चाहिँ हावापानी छ। यो चाहिँ एउटा समुद्र सतहदेखि लिएर चाहिँ 8848 मिटरसम्मको चाहिँ हावापानी यहाँ चाहिँ पाउँछ। त्यसले गर्दा नेपालमा कृषिलाई एउटा व्यावसायिक रूपमा खेती गरेर योबाट चाहिँ प्रतिफल लिन सक्ने थुप्रै सम्भावनाहरू छन्। हाम्रो माटो धेरै मलिलो छ। नेपालको सानो भूगोलमा यति धेरै हावापानीका बावजुद हामीले वर्षमा 12 महिना चाहिँ खेती गर्न सक्छौँ र नेपाली युवाहरूले यसमा चाहिँ श्रम र पसिना बगाएर हामीले चाहिँ उत्पादन गरेको अर्ग्यानिक चिजहरू चाहिँ विश्व सामु चाहिँ पुर्याउन सक्छौँ। आज खाडी जस्ता मुलुकहरूमा हाम्रा युवाहरू श्रमविहीन भएर चाहिँ त्यहाँ पुगेका छन्, जसले गर्दा चाहिँ ती श्रम तिनीहरूले एकदम हार्डवर्किङ गरिरहेको अवस्था छ। हाम्रो जस्तो यस्तो भूमिमा खेती अथवा चाहिँ बायोडाइभर्सिटी भएको देशमा हामीले यो श्रमको महत्त्व बुझेका छैनौँ। यो राज्यले कृषिलाई चाहिँ महत्त्व दिन सकेको छैन। त्यस कारणले चाहिँ हामीले अवश्य पनि यो भूमिमा यसलाई हामी स्वर्ग बनाउन सक्छौँ। केही नगर्नेका लागि स्वर्गमा पनि नर्क हुन सक्छ। श्रम र पसिना र निरन्तर खोज र अनुसन्धान गर्नेका लागि चाहिँ मरुभूमिमा पनि सम्भावनै सम्भावनाको खानी हुन सक्छ। देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर अहिले प्रचण्ड गर्मी खडेरीमा यस्तो खालको चाहिँ हरियाली कोसेबालीहरू चाहिँ यहाँ बोडीको खेती भइरहेको छ। यो श्रम र पसिनाकै एउटा उपज हो। त्यस कारणले हामी नेपालीहरू यति सौभाग्यशाली छौँ जसले श्रम र पसिना बगाएर यस्तो हरियाली बनाएका हौँ। यदि यहाँहरूले पनि श्रम गर्न चाहनुहुन्छ भने यो असम्भव भन्ने कुरा छैन। अल्छी त्यसै गरी चाहिँ श्रम लुकाउनेहरूका लागि मात्रै यो सम्भव हुँदैन। जो मेहनती छन्, जो पौरखी छन्, तिनीहरूको लागि चाहिँ यो सम्भव हुन्छ। यो हामीले देखाइसकेका छौँ, यहाँहरूले देखिसक्नु भएको छ। यो श्रमकै उपज हो। अहिले यस्तो प्रचण्ड गर्मीमा खडेरीमा यस्तो खालको चाहिँ साउन र भदौ महिनामा जुन देखिने दृश्य यहाँहरूले बिरलै देख्न सक्नुहुन्छ। त्यस 60 दिनमा यस्तो खालको काँक्रो लक्रमै फलेको छ। हेर्नुहोस्, हामीले फलाउन सफल भएका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, हामीले यति थोरै जग्गा जमिनमा दुई एक कट्ठामा 12-14 क्विन्टल हामीले उत्पादन गर्न सक्छौँ। यो सबै श्रम र निरन्तर लगानी, निरन्तर खोजको कारणले चाहिँ सम्भव भयो। र हामी कुराको खेती गर्छौँ, वास्तविक श्रम र पसिनाको खेती गर्दैनौँ। त्यस कारणले चाहिँ हामी वास्तविक श्रम र लगानीको खेती गरौँ, हाम्रो देश स्वर्ग बनाउन सकिन्छ। हामी हिरा र मोतीका लागि धेरै भौतारिन्छौँ। हाम्रो देशमा हिरा र मोती फल्ने भन्दा कमी छैन। हाम्रो भूमि देख्न सक्नुहुन्छ, यो एकदमै प्रचण्ड गर्मी र बगरमा हुने चिजलाई हामीले चाहिँ यस्तो खालको दोमट माटोमा लटरमै चाहिँ तरबुजा फलाएका छौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ यो बालुवामा फल्ने चिजलाई हामीले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। मजाले हामीले चाहिँ यहाँ चाहिँ अहिले 2 महिनाको श्रमबाट, निरन्तर खोजबाट, हामीले 4 वर्षदेखिको मेहनत र प्रयासबाट चाहिँ हामीले यस्तो खालको चाहिँ तरबुजहरू अब यहाँ अबको 1 महिनामा यो बारीमा लटरमै फल्न गइरहेको छ। त्यस कारणले यो पनि यहाँहरूलाई भन्न चाहन्छु, जो श्रम गर्छन्, पौरखी छन्, तिनीहरूको लागि असम्भव भन्ने कुरा केही छैन। मूर्खको डायरीमा मात्रै हुन्छ सफलता छैन भन्ने कुरा। मेहनत र पौरखीको लागि चाहिँ श्रम र पसिना बगाउनेका लागि, सही योजना छनौट गर्नेको लागि असम्भव भएको ठाउँमा पनि सम्भव बनाउन सकिन्छ। यो सबै श्रम र पसिनाको चाहिँ उपज हो। त्यस कारणले आदरणीय नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू, हामीसँग श्रम छैन, हामीसँग चाहिँ रोजगारी छैन, हामीसँग सम्भावना छैन भन्ने मान्छेहरू मूर्ख हुन्। हामीसँग सम्भावना छैन भन्ने मान्छेहरू मूर्ख हुन्। त्यस कारणले म तपाईँहरू पनि मूर्ख नबन्नुहोस्। यस्तो भूमिमा हामीले चाहिँ 60 दिनमा तरबुजहरू चाहिँ फल्ने बनाइसकेका छौँ।
खरबुजा।
जो चाहिँ बलौटे माटोमा हुने चिजलाई अहिले हामीले चाहिँ दोमट माटोमा अथवा सबै किसिमको माटोमा फल्ने बनाइसकेका छौँ। त्यस कारणले यो सबै श्रम र पसिनाको चाहिँ उपज हुन् भन्ने कुरा चाहिँ यहाँहरूले योबाट पनि चाहिँ प्रमाणित हुन्छ।
बाइक स्टार्ट थियो, मैले बन्द गरेर।
यहाँनिर चाहिँ यहाँहरूले हरियाली देख्नुहुन्छ। यो पोसिलो रसिलो चिजका लागि चाहिँ हामीले अर्ग्यानिक खाना खानुपर्ने हुन्छ। अर्ग्यानिक खाना तपाईँको श्रम र पसिनाले चाहिँ सिन्चेको पसिनाबाट उत्पादन भएको तरकारी नै तपाईँको अर्ग्यानिक तरकारी हो। हामी दैनिक जीवनमा चाहिँ तरकारी, फलफुल, माछा मासु, खाद्यान्न चिजहरू खान्छौँ, तर ती खाद्यान्न चिजहरू चाहिँ हामी बजारबाट किन्छौँ। बजारबाट किनेका चिजहरू पोइजन हुन सक्छन्, पोइजन हालेका हुन सक्छन्। तपाईँले अर्ग्यानिक खानुहुन्छ भने आफै श्रम गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो 60 दिनमा यहाँनिर चाहिँ फर्सी तयार भएको छ, करेला तयार भएको छ, उतातिर उता लौका तयार भएको छ, यहाँ चाहिँ बोडी तयार भएको छ, उतातिर मकै तयार भएको छ, काँक्रो तयार भएको छ, उतातिर चाहिँ तपाईँको चाहिँ यो तरबुज तयार भएको छ। यो सबै तपाईँहरूले आफूले गरेको श्रम र पौरख र पसिनाबाट चाहिँ यो सम्भव हुन्छ। श्रम र पसिनाको उपज नै हुने यिनीहरू। जब मान्छेले मेहनत, लगानी, श्रम एकैसाथ गर्छ तब यस्ता चाहिँ प्रतिफलहरू प्राप्त गर्न सकिन्छ। हाम्रो देशमा श्रम र पसिना बगाउने क्षेत्र भनेको कृषि क्षेत्र नै हो, जसले खाद्यान्नको आपूर्ति गर्छ, रोजगारीको सिर्जना गर्छ, व्यापार घाटालाई चाहिँ सन्तुलन गराउँछ, उद्योग कल कारखानालाई कच्चा पदार्थ दिन्छ, देशमा रोजगारी सिर्जना गर्छ। त्यसका लागि चाहिँ हामी कृषि व्यवसाय गर्नु जरुरी छ। यो एउटा फिग अन्जिर प्रजातिको फल हो। यहाँहरूले चाहिँ देख्नु पनि भयो होला, हेर्नुहोस् लटरमै फलिरहेको छ। तपाईँ इमेजिन गर्नुहोस्, यो फल तपाईँले देख्ने बित्तिकै कस्तो तपाईँले चाहिँ दिमागमा कस्तो चित्रण भयो, यो कुन फल भनेर चाहिँ तपाईँको दिमागमा चित्रण भयो। यो पोषणको दृष्टिकोणले मानिस चाहिँ बिरामी भएर थलित भएको अवस्थामा, कमजोर भएको अवस्थामा यसको ड्राई फ्रुट हामीले चाहिँ किसमिस जस्तो चानाहरू चाहिँ 2 पिस भिजाएर खाँदाखेरि र बिहान पकाए यसको पानी र किसमिस खाँदाखेरि यसले चाहिँ शरीरमा ऊर्जा प्राप्त गर्छ र बिरामी भएर कमजोर भएको बिरामीहरू चाहिँ छिटो नै यो चाहिँ रिकभरी भएर स्वस्थ हुन्छ। त्यस कारणले यसलाई चाहिँ फिग अन्जिर भनेर भनिन्छ, अङ्ग्रेजीमा फिग, यसलाई चाहिँ नेपालीमा अन्जिर। यो अन्जिर तपाईँहरूले लगाउन सक्नुहुन्छ। लगाएको करिब 1.5-2 वर्षमा फल्छ र अहिले करिब करिब हामीसँग 3 वर्षको बुटा छ। यो लगभग मेरो ख्यालमा 20 केजी जति यो यसमा चाहिँ उत्पादन आउनेवाला छ। साह्रै महँगो छ यो, अहिले 600 रुपियाँ केजी चाहिँ जान्छ भने ड्राई फ्रुट चाहिँ यसको चाहिँ 3000 5000 रुपियाँ केजी चाहिँ बिक्री हुन्छ। सिमलको जस्तो बायोलोजी भएको हुनाले यसलाई चाहिँ सिमल तरुल भनिन्छ। हेर्नुहोस् त कतिवटा, 2 4 6 7वटा चाहिँ यसको लोबहरू छ पातमा। सिमलको जस्तो आकृति भएको हुनाले यसलाई सिमल तरुल भनिन्छ। यसको प्रसारण चाहिँ बिरुवा यसको कटिङ लगाइन्छ। योबाट चाहिँ यसरी हामीले कटिङ लगाएर यो चाहिँ तयार गरिन्छ। लगाएको करिब करिब 15-20 दिनमा चाहिँ यो जर्मिनेसन हुन्छ, स्प्राउटिङ हुन्छ र वर्ष र यो करिब करिब 7-8 महिनामा तयार हुन्छ। साबुदाना लगायत कसेला फ्लावर यो ग्यास्ट्रिक कब्जियत जस्ता बिरामीहरूको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। यो हामीले रुखो तथा बाँझो जमिनहरूमा पनि लगाउन सक्छौँ र मार्जिनल ल्यान्डमा लगाउँदाखेरि र जहाँ चाहिँ जङ्गली जनावरको आक्रमण बढी हुने ठाउँमा लगाउँदाखेरि यो सुरक्षित मानिन्छ। धैर्यता मानिसमा हुन जरुरी छ, अनुशासन मानिसमा हुन जरुरी छ। यदि तपाईँले लगानी गर्नुहुन्छ भने त्यो लगानीलाई नाफासम्म ल्याउनका लागि थुप्रै मेहनत एक्सर्साइज गर्नुपर्ने हुन्छ, साथसाथै धैर्यता पनि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। यो केरालाई तपाईँको यो स्टेजसम्म ल्याउनका लागि हामीले करिब करिब 2 वर्ष हामी लाग्छ र लगाउने बित्तिकै कुनै पनि चिज उत्पादन हुँदैन। चाहे तपाईँ शिक्षामा लगानी गर्नुहोस्, चाहे स्वास्थ्यमा लगानी गर्नुहोस्, चाहे चाहिँ तपाईँको कुनै आफ्नो करियरको कुरा गर्नुहोस्, बिजनेसको कुरा गर्नुहोस्, तपाईँ धैर्यता चाहिँ हुनुपर्छ। त्यस कारणले मानिसको सफलताको कडी भनेको तपाईँको मेहनत, कडा मेहनत, परिश्रम र साथसाथै धैर्य पनि हुनुपर्छ र मानिस पोजिटिभ पनि हुनुपर्छ, तब मात्रै सम्भव हुन्छ। त्यस कारणले यहाँ हामीले लोकल केरा लगाएर चाहिँ अर्ग्यानिक उत्पादन एउटा धैर्यपूर्वक हामीले चाहिँ गरिरहेका छौँ, जसले गर्दा चाहिँ यहाँनिर यस्तो खालको चाहिँ सम्भव भएको हो। यो 5 वर्षको लगातार मेहनत र धैर्यताको कारणले चाहिँ अहिले यो सम्भव भएको यो होम गार्डन करेसाबारीको रूपमा हामीले देख्न सक्छौँ। यहाँहरूले यहाँनिर चाहिँ लोकल केरा जुन चाहिँ प्राङ्गारिक अर्ग्यानिक चिजहरू चाहिँ हामीले उत्पादन गरेका छौँ। अहिले हामी फिट एन्ड फाइन छौँ, आफ्नै फर्मको चाहिँ वस्तुहरू हामीले सेवन गरिरहेका छौँ, जसले गर्दा हामी स्वस्थकर छौँ, स्वस्थकर चिजहरू चाहिँ खान्छौँ। यहाँ धन्यवाद यहाँहरूलाई। यो यहाँ तल आएको चाहिँ कृषि प्रबिधि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। यदि यहाँले चाहिँ यो नियमित रूपमा चाहिँ मोर अपडेट आउनेछ र यहाँले चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र कृषि प्रविधिमा थुप्रै कुराहरू चाहिँ हामीले खेतीसँग प्रविधिसँग कुराहरू चाहिँ जोडेका छौँ। यहाँले यो भिडियो हेरिदिनु भयो, यहाँलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु। फेरि आगामी दिनमा यस्तै मोर भिडियो ल्याएर चाहिँ अपडेट हुनेछ।